हरि ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतौ बुध गुरुश्च शुक्र शनि राहु केतौ सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको सभक्ति हार्दिक अभिवादन। ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्या समाधानको लागि हजुरले सम्झन सक्नुहुनेछ सिन्धू ज्योतिष सेवा केन्द्र, काठमाडौँ बालाजु। यहाँको नम्बर रहेको छ 9841599545। यसै नम्बर मार्फत इमो, भाइबर, मेसेन्जर, वाट्सएप, फोनबाट पनि सम्पर्क गरी आफ्नो भूत भविष्य वर्तमानको बारेमा जानकारी र ग्रहको शान्ति स्वस्तिको बारेमा जानकारी र गराउन पनि सक्नुहुनेछ। साथै जन्मपत्रिका निर्माण, नामाकरण र विभिन्न साइतहरूको बारेमा, साथै वास्तुसँग सम्बन्धित गृह वास्तुको पनि सम्पूर्ण हेराउन सक्नुहुनेछ अथवा वास्तुदोष पनि शान्त गर्न सक्नुहुनेछ। नववर्ष 2082 साल आजदेखि हाम्रो सामु उपस्थित भइसकेको छ। तसर्थ नववर्ष 2082 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी साथै देश र जनताको भलो चाहने मित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस वर्ष हरेक मनका इच्छा कामना पुरा हुन्, सुख शान्ति समृद्धि खुसी उत्साह सद्भाव स्वच्छता र मायाले भरिपूर्ण बनोस्। सफलताको यात्राले तीव्र गति लियोस्, सत्मार्गतर्फ प्रगतिका पाइलाहरू बढिरहन्, हरेक नेपालीको शिर उच्च रहोस्, जीवन कीर्तिमय बनिरहोस् भनी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2082 सालको प्रथम दिन, अर्थात् आज वैशाख महिनाको 1 गते, तदनुसार सन् 2025 अप्रिल 14 तारिक। चन्द्रमास अनुसार वैशाख कृष्ण प्रतिपदा तिथि आज बिस्केट जात्रा। प्रतिपदा तिथि बिहान 6:59 रहनेछ, त्यसपछि द्वितीया तिथि लाग्नेछ। स्वाति नक्षत्र, वज्रयोग, कौलवकरण। चन्द्रमा आज तुला राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5:43, तत्पश्चात 12 घण्टा 45 मिनटको दिन रहनेछ र साँझको 18:28 सूर्य अस्त हुनेछन्। आज सूर्य मेष राशिमा अवस्थित, देवगुरु बृहस्पति वृष राशिमा, मङ्गल कर्कट राशिमा, बुध र राहु मीन राशिमा, शुक्र र शनि कुम्भ राशिमा भने केतु कन्या राशिमा अवस्थित छन्। आजको लागि शुभ रङ्ग सेतो रहेको छ, शुभ अङ्क 6 रहेको छ भने शुभ दिशा दक्षिण र पश्चिम रहेको छ। शुभ समय बिहान सूर्य उदयदेखि 1 घण्टा 30 मिनट अथवा बिहान 5:43 देखि 7:13 सम्मको समय बार बेला अनुसार अमृत बेला रहेकोले जुनसुकै पनि शुभ कार्यको शुभारम्भ गर्नको लागि अथवा यात्रा तय गर्नको लागि सुखद र प्रभावशाली हुने देखिन्छ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि। सातौं भावमा चन्द्रमाले बसेर लग्नमा पुरा दृष्टि दिने हुँदा प्रेममा सफलता मिल्नेछ, पारिवारिक सुख मिल्नेछ, व्यापार व्यवसायबाट फाइदा हुनुका साथै मान सम्मानमा वृद्धि हुन सक्ने देखिन्छ। वृष राशि। छैठौं भावमा चन्द्रमा बसी बाह्रौं भावमा गोचर गर्ने हुँदा शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ, वैदेशिक कार्यमा सफलता मिल्नेछ, साथै खर्च नियन्त्रण गर्न नसक्दा मनमा चिन्ता बढ्न सक्ने देखिन्छ भने नवीन कार्यको थालनी गर्दै हुनुहुन्छ भने सोच विचारका साथ अघि बढ्नुपर्ने देखिन्छ। मिथुन राशि। बुद्धि स्थानमा चन्द्रमा बसी आय भावमा पुरा दृष्टि पर्ने हुँदा गरिएका प्रयासबाट सफलता प्राप्त गर्न सकिने अथवा इच्छा आएका वस्तुहरू प्राप्त गर्न सकिने देखिन्छ। भौतिक सुखको अवस्था मिल्नेछ। साथै सरकार पक्ष सबल रहनाले सरकारी कामकाजमा पनि फाइदा मिल्न सक्ने देखिन्छ। कर्कट राशि चतुर्थ भावमा चन्द्रमा बसी दशम भावमा अथवा कर्म भावमा पुरा दृष्टि दिने हुँदा आमाको स्वास्थ्यमा केही खराबी आउन सक्ने देखिन्छ अथवा ख्याल गर्नुपर्ने देखिन्छ। मनमा इच्छाहरू बढेर जान सक्नेछन्। विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्न सक्नेछन्। मन अस्थिर रहन सक्ने अवस्था देखिन्छ। आज मन शान्त गर्न प्रयास गर्नु, मेडिटेसन गर्नु, आनन्द मिल्न सक्ने देखिन्छ। सिंह राशि तृतीय भावमा बसेको चन्द्रमाले भाग्य भावमा पुरा दृष्टि दिने हुँदा साहसी काममा सफलता मिल्न सक्ने देखिन्छ। जोखिमपूर्ण काममा पनि सफलता प्राप्त गर्न सकिने देखिन्छ। दाजुभाइ दिदीबहिनीहरूको साथ र समर्थन रहनेछ। कार्य सफल रहनेछ। बल मिचाइको कार्यमा पनि सफलता प्राप्त गर्न सक्ने देखिन्छ। कन्या राशि धनभावमा बसेको चन्द्रमाले अष्टम भावमा दृष्टि दिने हुँदा बोलीमा केही समस्या आउन सक्ने देखिन्छ। अनावश्यक खर्च बढ्न सक्नेछ। आफ्नै नजिकका नातेदारहरूसँग पनि मनमुटाव हुन सक्ने भएकोले कम बोल्नु र खर्च गर्दा विचार गर्नुपर्ने अवस्था देखिन्छ। तुला राशि प्रथम भावमा बसेको चन्द्रमाले सातौं भावमा पुरा दृष्टि दिने हुँदा मनमा सद्विचार बढेर जाने देखिन्छ। ठुला बडाको साथ र समर्थन मिल्नेछ। प्रेममा सफलता मिल्नुका साथै दाम्पत्य जीवन सुखद रहनु र पेसा तथा व्यवसायमा प्रगति हुने, सामाजिक कार्यमा प्रतिष्ठा बढेर जान सक्ने देखिन्छ। वृश्चिक राशि बाह्रौं भावमा चन्द्रमा बसेर छैठौं भावमा गोचर गर्ने हुँदा आफूले विश्वास गरेका व्यक्तिहरूले घात गर्न सक्नेछन्। गरिएका काममा अपजसको सामना गर्नुपर्ने देखिन्छ। मनमा दुःख उत्पन्न हुन सक्नेछ। खर्च नियन्त्रण गर्न नसक्दा र व्यर्थको दुःखले गर्दा मन अशान्त रहन सक्ने देखिन्छ। धनु राशि आय भावमा बसेर चन्द्रमाले बुद्धि स्थानमा पुरा दृष्टि दिने हुँदा रोकिएका कामहरू सुचारू भएर जानेछन्। रोकिएका धनहरू उठाउन सकिनेछ। दिगो कार्यमा लगानी गर्दा उपलब्धिपूर्ण फाइदा हुन सक्ने देखिन्छ भने आज बुद्धिपूर्ण अथवा बुद्धिको प्रयोग गरेर गरिएका काममा सोचे जति सफलता प्राप्त गर्न सक्ने अथवा महत्त्वपूर्ण कामको योजना सफल पार्न सक्ने देखिन्छ। मकर राशि दशम भावमा चन्द्रमा बसी चतुर्थ भावमा पुरा दृष्टि दिने हुँदा आज सुरु गरिएका काममा पूर्ण सफलता मिल्न सक्ने देखिन्छ। मनमा हौसला बढेर जानेछ। मनमा खुसी छाउनेछ। आज संयमित बन्न नसक्दा अलिकति विवाद बढ्न सक्ने अवस्थालाई पनि नकार्न सकिन्न। कुम्भ राशि भाग्यभावको चन्द्रमाले पराक्रम भावमा पुरा दृष्टि दिने हुँदा आज भाग्यको उदय हुन सक्ने देखिन्छ। रोकिएका कामहरू सुचारू भएर जाने देखिन्छ। प्राविधिक क्षेत्रमा प्रगति हुन सक्ने देखिन्छ। सामाजिक कार्यतर्फ मान सम्मानमा वृद्धि हुन सक्ने देखिन्छ। दाजुभाइ दिदीबहिनीको साथ र समर्थन रहनाले महत्त्वपूर्ण काम हात पर्न सक्ने देखिन्छ। राशिको अन्तिममा मीन राशि आठौं भावमा बसेको चन्द्रमाले धनभावमा पुरा दृष्टि परेको हुँदा शरीरको तल्लो भागमा केही पीडा हुन सक्ने देखिन्छ। अनावश्यक खर्च बढ्न सक्नेछ। मन चञ्चल रहन सक्नेछ। साथै आजको दिनमा जोखिमपूर्ण यात्रा र विवादित कार्यबाट टाढै रहनुपर्ने देखिन्छ। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। हजुरको यो वर्ष सुखद रहोस्। हरेक पल खुसीका साथ बितुन्। मनमा शान्ति, अनुहारमा कान्ति बढेर जाओस्। हस्त, नमस्कार।